Distinguished guests, ladies and gentlemen, arrival of the chief guest, Right Honorable President and Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari. All are requested to rise.
नेपाली सेनामा म्युल ब्याट्रीको नामबाट खडा भएको श्री भैरव वाहन गुल्म विक्रम सम्वत 1940 पुस 7 गते नामकरण भएको हो। सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको यो गुल्म विक्रम सम्वत 2055 साल चैत्र 12 गते स्थापना भई हाल सानोठिमी ब्यारेक गट्ठा घरमा तैनात यो गुल्मले सैनिक डगहरूलाई तालिम प्रदान गरी आवश्यकता अनुसार अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। हाल यस गुल्मका गुल्मपति सेनानी श्री हिमालय थापा हुनुहुन्छ। नेपाली सेनाको झण्डा र सबै पृतनाहरूको झण्डाहरू पुरुष तथा महिला घोडसवारहरूले प्रस्तुत गर्नेछ। घोडाको डिस्प्लेसँगै मञ्चको अगाडि लेब्राडोर डग एन्जलबाट झन्डोत्तोलनको साथै घोडे जात्रा समारोह 2075 लेखिएको ब्यानर प्रदर्शन हुँदैछ,
Ladies and gentlemen, with the banner display being displayed in front, the dogs of Bhairabahan Company are hosting the flag. Ladies and gentlemen, the second pony race is going to take place.
जसका सवारहरू हुनुहुन्छ सहेस हिमदोज मगर, सहेस भीम बहादुर गन्द्रमा, सहेस बुद्धिमान तामाङ र लोहाकार पुष्कर लावर। यसैगरी टागन घोडा दौडसँगै मञ्चको अगाडि प्रस्तुत हुँदैछ डग सो। परापूर्व कालदेखि मानिस र डगको अनुनाश्रित सम्बन्ध रहँदै आएको छ। डगलाई कर्तव्यनिष्ठ, अनुशासित र सुरक्षाको संयुक्त रूपको प्रतीक मानिन्छ। सोही क्रममा सैनिक डगलाई आज्ञाकारी बनाउन गराइने बेसिक ओबिडियन्स तालिमको एक झलक अहिले प्रस्तुत भइरहेको छ।
Dogs are also able to recognize human faces both in photographs and in person, processing the images in the part of their brain that deals with communication, emotional expression, and storing memories.
भर्खरै सम्पन्न भएको पहिलो चरणको टागन घोडा दौडमा प्रथम हुन सफल हुनुभएको छ सिपाही सन्तोष भण्डारी, घोडा मेची। यसैगरी दोस्रो चरणको टागन घोडा दौडमा प्रथम हुन सफल हुनुभएको छ सहेस बुद्धिमान तामाङ, घोडा सुमिना। यसैगरी तेस्रो चरणको चार्जर घोडा दौड प्रस्तुत हुँदैछ,
Ladies and gentlemen, the third charger horse race is going to take place.
जसमा सवारहरू हुनुहुन्छ सिपाही निकेश बुढासैनी, सिपाही केशव चौधरी, सिपाही जनक खड्का र सिपाही योगराज विष्ट।
अहिले ग्राउन्डको मध्य भागमा ककर स्पेनल ब्रिडका दुईवटा डग पुन्डे र पुन्टीबाट जम्प र क्रल कलाको प्रदर्शन भइरहेको छ।
Ladies and gentlemen, the winner of the first Charger horse race by Nepal Cavalry is Private Santosh Dhungana, horse Kalinga.
अब चौथो चरणको चार्जर घोडा दौड प्रस्तुत हुँदैछ,
Ladies and gentlemen, the fourth Charger horse race is about to begin. The riders are women soldiers of Nepali Army.
जसमा महिला सवारहरू हुनुहुन्छ सिपाही यामकुमारी राणा, सिपाही अनिता बोगटी, सिपाही कविता थापा र सिपाही सरिता श्रेष्ठ। यसैगरी ग्राउन्डको मध्य भागमा हातको इसाराबाट आज्ञाकारी प्रशिक्षण तालिम हुँदैछ, जसमा ह्यान्डलरले दिएको हातको इसारामा डगले काम गर्नेछन्।
Ladies and gentlemen, the winner of the second Charger horse race by Nepal Cavalry is Private Navaraj Bania, horse Rapti. And the third winner of third Charger horse race by Nepal Cavalry is Private Nikesh Pudasaini, horse Manaslu.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब दुई चरणमा साइकल रेस प्रस्तुत हुँदैछ। पहिलो चरणमा नेपाली सेनाका साइकलिस्टहरूले भाग लिनेछन्। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान आकर्षण यस मञ्चको मध्य भागमा गर्न चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ so jump.
Ladies and gentlemen, I would like to draw your attention to the middle of the ground where the show jump is about to begin.
So jump खेल पहिले पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो। यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न फासला र उचाइमा लेआउट गरी
During initial days, show jump was practiced as competition to encounter obstacles that riders would face while hunting animals. In this event, there are 11 obstacles laid at irregular distance and height, which is to be crossed at numerical sequence. The game is believed to be attractive and energetic.
Yes so जम्पमा पहिलो सवार हुनुहुन्छ सिपाही ओम प्रकाश यादव, घोडा मुस्तफा। यस सो जम्पको नियमहरू यस प्रकार रहेका छन्। यदि सवारले दिएको समयमा सम्पूर्ण बाधाहरू अस्वीकार नगरी कुनै पनि बल्लीहरू नझारिकन पार गरेमा पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ। यसैगरी बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट खस्न गएमा स्वत प्रतियोगिताबाट बाहिर हुनेछ। कुनै पनि बाधाहरूमा दुई पटक भन्दा बढी घोडाले जान अस्वीकार गरेमा प्रतियोगिताबाट हटाइनेछ र यदि सवारहरूले क्लियर राउन्ड गरेमा सबैभन्दा कम समयमा कोर्स पुरा गर्ने सवार विजेता घोषित हुनेछ। यसैगरी दोस्रो सवार हुनुहुन्छ जमदार जगदीश घिसिङ, घोडा सम्मोहन। भर्खरै सम्पन्न भएको दोस्रो चरणको साइकल रेसमा प्रथम हुन सफल हुनुभएको छ गैर सैनिक खेलाडी सुरज राणा मगर, चेस्ट नम्बर 204। यसैगरी तेस्रो सवार हुनुहुन्छ गैर सैनिक सवार करण चौधरी, घोडा कुँवर साहब।
यसैगरी चौथो सवार हुनुहुन्छ सेनानी श्री प्रहलाद थापा, घोडा गोकर्ण।
गएन त्यो घोडा, गएन।
यसैगरी पाँचौं सवार हुनुहुन्छ कार्यहुद्दा मेघ विक्रम खड्का, घोडा डोल्पा। यसैगरी आजको यस सोजमको अन्तिम सवार हुनुहुन्छ हुद्दा रामहरि खड्का, घोडा देवकी।
लौ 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 लौ, यो घोडा त के हो?
ऊ त्यो घोडा लानु होइन, कतिवटा पार गर्नु पर्दो रहेछ?
11वटा भन्छ है त्यो।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब मञ्चको पूर्वी कुनामा
I would like to divert your attention to the eastern corner where cavalry drill ride is being displayed.
क्याभलरी ride, जसलाई ड्रिल राइड पनि भनिन्छ, यसको सुरुवात सबैभन्दा पहिला बेलायतबाट सुरु भएको मानिन्छ। सैनिक क्याभलरीले घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा सोको तरतिबले अगाडि बढाउन यस खेलको विकास गरेको हो। हाल विश्वभर सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा पुरुष तथा महिला घोडसवार गरी जम्मा 21 जनाले भाग लिइरहेका छन् भने यस खेलका ग्रुप कमान्डर जमदार लाल बहादुर कुँवर हुनुहुन्छ।
Ladies and gentlemen, cavalry ride Popularly known as drill ride, is believed to have begun from Great Britain. Later, the military cavalry developed it as a means of disciplined game and entertainment. In modern period, all military cavalry around the world has adopted as a regular drill. There are horses which will form various artistic formations, including men and women. Altogether, 21 riders are taking part in this event. The group commander of this game is Warrant Officer 2 Lal Bahadur Kuwar.
क्याभलरी राइडमा अहिले घोडाहरूले चार कुनामा फुलको आकार फर्मेसन बनाइरहेका छन्।
Ladies and gentlemen, currently the riders are making the shape of flowers in four corners of the ground.
स्वस्तिक।
क्याभलरी राइडमा अहिले घोडाहरूले लान्सद्वारा गेटको आकार बनाइरहेका छन्।
Ladies and gentlemen, the riders are forming the shape of a gate through their lance.
भर्खरै सम्पन्न भएको सोल जम्प खेलमा द्वितीय हुन सफल हुनुभएको छ जमदार जगदीश घिसिङ घोडा सम्मोहन। यसैगरी प्रथम हुन सफल हुनुभएको छ सिपाही ओम प्रकाश यादव घोडा मुस्तफा। घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाइरहेका छन्।
Ladies and gentlemen, the riders are forming the shape of a swastik through their lance.
क्याभलरी राइडमा अहिले घोडाको नालको आकार बनाइएको छ।
Ladies and gentlemen, the final formation made by the riders is the shape of a horseshoe.
पनि दुईवटा जर्मन सेफर्ड डगहरू गार्ड डगको रूपमा ड्युटी गरिरहेका छन्। मञ्चको दाहिनापट्टि ग्राउन्डबाट आकस्मिक रूपमा अवाञ्छित क्रियाकलाप गर्न एकजना व्यक्ति प्रवेश गर्दैछ र गार्ड डगले उक्त व्यक्तिलाई नियन्त्रणमा लिन गइरहेको छ।
अहिले यति उयो।
कपडा रहेछ त्यो खतरा रहेछ फेरि, होइन?
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ group tent pegging.
Ladies and gentlemen, now group tent pegging is going to be held.
ऐतिहासिक लडाईँहरूमा घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रु तथा शत्रुको टेन्टमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई आजको यस समारोहमा प्रस्तुत गरिँदैछ।
Ladies and gentlemen, the event in front of you resembles to ancient cavalry troops who approach fast enough to enemy destroying with them lands.
यसका पहिलो ग्रुपका सवारहरू हुनुहुन्छ प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का, पिउट योग बहादुर बस्नेत, पिउट परशुराम बुढा मगर र सिपाही ओम प्रकाश यादव। विष्ट र सिपाही रबिन बाबु बोगटी। यसैगरी दोस्रो सवार हुनुहुन्छ सिपाही ओम प्रकाश यादव, घोडा अञ्जली। अब प्रस्तुत हुँदैछ ला। यसैगरी दोस्रो सहभागी सवार हुनुहुन्छ सिपाही निकेश बुढा सैनिक, घोडा श्रवण। अब प्रस्तुत हुँदैछ स्वोर्ड एन्ड वाटरमेलन। यस खेलमा पहिलो सहभागी सवार हुनुहुन्छ प्राविधिक सुबेदार खत बहादुर कार्की, घोडा परी।
तरवारले काट्ने रहेछ नि है।
दोस्रो सवार हुनुहुन्छ सुबेदार ध्रुव प्रसाद अर्याल, घोडा महाकाली। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ भल्टिङ एन्ड एक्रोबेटिक्स तथा हर्स पिटी। यो खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुको साथै दौडिरहेको घोडाबाट चढ्ने र ओर्लने कला प्रस्तुत गर्दछन्। यस मञ्चको मध्य भागमा प्युट फारम सिंह थापा र सिपाही योगराज विष्टले एक्रोबेटिक्स कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
As the name suggests, the rider demonstrates various vaulting activities on the back of the horse. Though this looks very exciting, it is equally dangerous at the same time, as the riders of vaulting and horse PT requires extreme balance and synchronization with the horse.
भल्टिङ एन्ड एक्रोबेटिक्समा भाग लिने सवारहरू हुनुहुन्छ हुद्दार रामकृष्ण अधिकारी, अमलदार राजन थापा, पिउट परशुराम बुढा मगर, पिउट लीलाराम खड्का, सिपाही ओम प्रकाश यादव र सिपाही पूर्ण बहादुर मगर।
अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ pony lay down drill.
Ladies and gentlemen, pony lay down drill is going to be held.
Yes pony ले डाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाउने गर्दछ। इतिहासको पाना पल्टाएर हेर्दा 18औं शताब्दीतिर घोडा मार्फत पत्र पत्रिका, हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा घोडालाई केही क्षण आराम गराउन सवारले घोडालाई जमिनमा लडाई स्वयं र घोडा दुवै आराम गर्ने गर्दथे। यस इभेन्टको ग्रुप कमान्डर हुनुहुन्छ प्युट जगत बहादुर पण्डित छेत्री।
Ladies and gentlemen, the event being demonstrated is the way pony horses were to be used in 18th century. The pony horses were used to deliver newspapers, letter post, regular official letters to respective units. Therefore, to make the horse rest for some time, riders used to lay down the horses on the ground to let it rest. It is also interesting to see horses lie down on the ground when people generally think horses normally do not lie. The group commander of this event is Lance Corporal Jagat Bahadur Pandit Chetri.
मानेन। दुईटा सुतो दुईटा उठ्यो।
हामी त्यही नभएको चाहिँ
खच्चड है नि।
यस मञ्चको मध्य भागमा समान दूरी र उचाइमा राखिएका छवटा बाधाहरूलाई महिला सवारहरूले पार गर्नेछन् भने पुरुष सवारहरूले सोही जम्प बिना रास तथा रिक्याप सकुशल पार गर्नेछन्।
Distinguished guests, ladies and gentlemen, let me draw your attention to the center of the pavilion where 6 bars are laid, which will be crossed by female riders of Nepal Cavalry.
पहिलो सवार हुनुहुन्छ सिपाही कविता थापा, घोडा उपहार। यसैगरी दोस्रो सवार हुनुहुन्छ सिपाही यम कुमारी राणा, घोडा अन्जान। तेस्रो सवार हुनुहुन्छ सिपाही सरिता श्रेष्ठ, घोडा गोकर्ण।
गोकर्णले गर्दैन, गोकर्णले पो गर्दै।
चौथो सवार हुनुहुन्छ हुद्दा रामकृष्ण अधिकारी, घोडा देवकी।
त्यसैले उद्धार गरिदियो।
यसैगरी पाँचौं सवार हुनुहुन्छ हुद्दा सूर्यबहादुर लम्साल, घोडा परी। छैटौं सवार हुनुहुन्छ हुद्दा रामबहादुर दाहाल, घोडा सम्मोहन।
ए त्यसलाई त क्रसै गराएको आएको छ।
यसैगरी अन्तिम सवार हुनुहुन्छ प्युट योग बहादुर बस्नेत, घोडा डोल्पा।
यो खतरा छ है, अघि यसले गरे। अहिले त बिगाऱ्यो।
जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेल्ने गरिन्छ। हरेक पटक म्युजिक बन्द हुँदा झण्डामा नरोकिने सवार खेलबाट बाहिरिनेछन्।
Ladies and gentlemen, the riders need to canter on the horse during the music being played.
As the band stops to play, the riders must occupy a flag nearby but cannot turn back. The riders who are unable to occupy the flag are out of the musical ride.
Yes musical ride प्रतियोगितामा अधिकृत आधार घोडचढी तालिम सम्पन्न गर्नुभएका शिक्षार्थी अधिकृतहरू सहभागी हुनुहुन्छ। सहसेनानी नरकुमारी थापा मगर चेस्ट नम्बर 1, सहसेनानी अशोक खकुरेल चेस्ट नम्बर 2, सहसेनानी विकास कार्की चेस्ट नम्बर 3, सहसेनानी अजय जङ सुवेदी चेस्ट नम्बर 4, सहसेनानी मिलन भट्ट चेस्ट नम्बर 5, सहसेनानी राजेश श्रेष्ठ चेस्ट नम्बर 6 र उपसेनानी विकल्प थापा चेस्ट नम्बर 7।
रोकेर झन्डा त गायब हुँदो रहेछ त भैया। कुन आउट भयो? कुन आउट भयो? उनीहरूको फायर जम्प हुन्छ नि त, खतरा।
कुकुर चाहिँ
डग अहिले पनि यहाँ कस्तो
हिँडिसक्यो त छैन नि। कता
किन खिचेको ब्याग हो? आएको जस्तो सब चिज।
खिचिरहनु भएको छ है।
केही छैन, खालि यस्तो।
बाटो कि आउनु पऱ्यो भए बिचको
विशिष्ट अतिथिगण, महिला तथा सज्जन वृन्द, अब यहाँको ध्यान आकर्षण मञ्चको पूर्वतर्फ यस खेलमा विभिन्न कृत्रिम बाधाहरू राखिएको छ, जसमा दिएको समयमा जमिनमा राखिएको सबै बाधाहरू पार गर्नुपर्दछ। यसैगरी ल्याब्राडोर र ककर स्पेनल डगहरूबाट बाधा पारको प्रस्तुति हुँदैछ भने यस खेलमा पूर्वबाट र पश्चिमपाटबाट क्रस कन्ट्री जम्प सुरु भइरहेको छ। यसमा पाँच पाँचवटा अब्स्ट्याकलहरू राखिएका छन्। खेल घोडा र सवार बीच समन्वयको उच्चतम कला हो। सवार र घोडा बीचमा सौहार्द्रता, क्षमता र कडा अनुशासनले मात्र यो कला सम्भव छ। यस खेल हङ्गेरीबाट सुरुवात भएको मानिन्छ। यस कला अन्तर्गत सवारहरू घोडाहरूमाथि गति र सन्तुलन कायम राख्दै पिरामिडको आकार बनाउँदछन्। यस खेलमा अग्रभागको घोडाले सङ्गीतको धुनमा कदम बढाइरहेको छ, जसका कमान्डर हुनुहुन्छ अमर राजन थापा।
Ladies and gentlemen, it requires utmost coordination between riders and horses. The key factor of Hungarian post is coordination, cooperation, ability and discipline between the riders and the horse. This game was recognized in Hungary. The event commander of this event is Lance Corporal Rajan Thapa.
यसमा सहभागी सवारहरू हुनुहुन्छ अमलदार राजन थापा, पिउट जगत पण्डित छेत्री, सिपाही पूर्ण बहादुर मगर, अमलदार नवराज लामा, पिउट ईश्वर कुमार शाही, सिपाही सन्तोष भण्डारी, सिपाही निरज अधिकारी र सिपाही किशोर बसेल।
अरू
अहिले के छ भने ज्योति ब्याङ्कमा आयो।
के होइन पछि गइसकेको
गइसकेको थिएँ, भ्याएन है।
ठ्याक्कै बोल्यो ठ्याक्कै।
सज्जन वृन्द, घोडे जात्रा समारोहको अन्तिम प्रस्तुतिको रूपमा कम्बाइन्ड फायर जम्प प्रस्तुत हुँदैछ। यस खेलमा चारवटा घोडा तथा चारवटा डगहरूले संयुक्त रूपमा बाधाहरू पार गरी फायर जम्प गर्नेछन्।
Ladies and gentlemen, now the final event, combined fire jump, is going to be displayed. 4 horses and 4 dogs will combinedly clear the obstacles.
समारोह 2075 समाप्त।
ए पाएन है, परबाट आयो नि त, त्यसले यिनीहरूले खेल्यो नि। ओइ बिकायो।
त्यो जाने
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट म्युजिकल राइड र सोल जम्पमा प्रथम र द्वितीय हुनुहुने घोडसवार प्रतियोगीलाई पुरस्कार प्रदान हुनेछ।
Distinguished guests, ladies and gentlemen, now the chief guest, Right Honorable President and Supreme Commander of the Nepali Army, Mrs. Bidya Devi Bhandari, will be presenting the award to the runners-up and winners of musical ride and show jump competition.
Musical राइडमा दोस्रो हुन सफल हुनुभएको छ सहसेनानी अजय जङ सुवेदी। म्युजिकल राइडमा यसैगरी सो जम्पमा द्वितीय हुन सफल हुनुभएको छ जमदार जगदीश घिसिङ घोडा सम्मोहन। यसैगरी सो जम्पमा प्रथम हुन सफल हुनुभएको छ सिपाही ओम प्रकाश यादव घोडा मुस्तफा।
यो घोडालाई रक्सी खाँदैन, कस्तो गर्छ होला यो घोडाहरूलाई कि यो यिनीहरूले दौडिने घोडाहरूलाई रक्सी खाँदैन, रमाइलो गर्छ। बेला यस्तो भयो।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, 2075 सालको घोडे जात्रा समारोह यही आएर समाप्त भएको जानकारी गराउँदछौँ।
समाजको आवाज.com।